रियल फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। Proton eMas 7, intelligence that electrifies. नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
चौतर्फी आन्दोलनले सडक तातिरहँदा पनि समस्या समाधानमा सरकार उदासीन, दलहरु राजनीतिको दुनो सोझ्याउनै व्यस्त, सुरक्षा निकायलाई भ्याइ नभ्याइ। जनकपुरस्थित रत्नसागर मन्दिरको 11 कट्ठाभन्दा बढी जग्गा एक दशकदेखि एमाले नेता दीपेन्द्र ठाकुरको कब्जामा। महोत्तरीको लक्ष्मीनारायण मठको 6 कट्ठामा पनि ठाकुरकै हालीमुहाली। 11 वर्षअघि सुरु बाली बिमा कार्यक्रम निष्प्रभावी, बाली बिमाको हिस्सा 5%मा सीमित, किसानलाई सचेतनामुखी अभियान आवश्यक रहेको मन्त्रालयको निष्कर्ष। चीन-अमेरिका व्यापार युद्ध उत्कर्षमा, अमेरिकाले चीनबाट आयात हुने वस्तुमा 104% कर लगाएपछि अमेरिकी वस्तुमा 84% कर लगाउने चीनको घोषणा। र इन्डियन प्रिमियर लिग आइपिएलमा गुजरात टाइटन्स र राजस्थान रोयल्स बीचको खेल जारी, राजस्थान टस जितेर फिल्डिङमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित सामुदायिक विद्यालयका शिक्षकहरूले चैत 20 देखि निरन्तर सडक आन्दोलन गरिरहेका छन्। चैत 25 देखि अनिश्चितकालीन शैक्षिक हडताल समेत सुरु गरिएको छ। सरकारले दिनौँ जसो वार्ताका लागि आह्वान गरिरहेको छ, तर ऐन जारी नभएसम्म सडकबाट नफर्कने शिक्षकहरूको अडान छ। प्रधानमन्त्री स्तरबाटै वार्ता गरिनुपर्ने उनीहरूको मागमा प्रधानमन्त्री तहबाट कुनै प्रतिक्रिया आएको छैन। दुवै पक्षको अडानका कारण नयाँ शैक्षिक सत्रको शैक्षिक क्यालेन्डर नै प्रभावित हुन थालेको छ। आखिर किन भइरहेको छ संवादहीनता?
नेपाल शिक्षक महासङ्घ र सरकारबीच 2080 असोज 5 गते भएको सहमति सम्झौता अनुसार शिक्षक कर्मचारीको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा विधेयक जारी गर्नुपर्ने माग शिक्षकहरूको छ, जसका लागि शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। यसको भोलिपल्ट शिक्षा मन्त्रालयले शिक्षकहरूको आन्दोलनप्रति सकारात्मक हुँदै वार्ता र संवादका लागि आह्वान गर्यो, तर आफूहरूलाई अलमलमा पार्न खोजिएको भन्दै त्यसलाई अस्वीकार गर्दै आएका छन्। सोही दिन सरकारले पनि वार्तामा बोलाउने निर्णय गर्यो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अगुवाईमा सिंहदरबारमा बसेको बैठकले वार्तामा आउन आह्वान गरे पनि निष्कर्षमा नपुग्ने वार्ताको विश्वसनीयता नभएको भन्दै शिक्षकहरू वार्तामा जान मानेनन्। चैत 22 गते फेरि शिक्षा मन्त्रीले गरेको वार्ता आह्वानलाई पनि शिक्षकहरूले अस्वीकार गरे।
सम्बन्धित विभिन्न विभागीय मन्त्रीज्यूहरू, हाम्रो मान्य शिक्षा मन्त्रीज्यू, हाम्रो टिम त्यहाँ चाहिँ के भनेदेखि छलफलको लागि चाहिँ हामी बस्यौँ। मान्य सामान्य प्रधानज्यूको निर्देशनमा आउनुहोस् बसौँ भनेको छौँ। 20 गतेदेखि हामी आजसम्म निरन्तर रूपमा हामी यो प्रक्रियामा क्रियाशील छौँ। तर अब आजसम्म हामीले औपचारिक रूपमा ती विषयहरूमा छलफल गर्ने काम चाहिँ सम्पन्न भएको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक बैठकबाट स्वदेश फर्केपछि चैत 23 गते त्रिभुवन विमानस्थलमा शिक्षकका माग पूरा हुने बताउनु भएको थियो। तर पनि शिक्षकहरूले आन्दोलन झन चर्काउँदै लगेपछि प्रधानमन्त्रीले चैत 25 गते शिक्षकका जायज माग पूरा हुने बताउनुभयो। यसका साथै प्रधानमन्त्रीले शिक्षकका माग र आन्दोलनका विषयमा अर्थ, गृह, शिक्षा मन्त्री सहित मुख्य सचिव र सचिवहरूसँग समाधानका उपायबारे छलफल गर्नुभएको थियो। सरकारले चैत 26 गते फेरि वार्ता आह्वान गरेको छ, तर पनि शिक्षकहरूले 2075, 2078 र 2080 सालमा भएका सम्झौता अनुसार तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने अडान छाडेका छैनन्। उनीहरूले संसदको विशेष अधिवेशन बोलाएर ऐन पारित गर्नुपर्ने, अध्यादेशबाट भए पनि जारी गर्नुपर्ने र अब आउने अधिवेशनमा ऐन पारितको ग्यारेन्टी सहित 3 विकल्प अघि सारेका छन्।
समस्या समाधान नहुने किसिमको वार्तामा हामी जाँदैनौँ। समस्या समाधान गर्ने तागत भएको ठाउँमा मात्र व्यक्तिसँग मात्रै हामीले वार्ता गर्छौँ भनेर वार्ता अस्वीकार गऱ्यौँ। हामीले तीनवटा शर्त अघि सारेका छौँ। यसपटक हामी विगतका सहमति सम्बोधन गर्ने अग्रगामी विद्यालय शिक्षा ऐन नलिकन फर्कँदैनौँ।
नयाँ ऐन जारी नहुन्जेलसम्म लगातार रूपमा चाहिँ सडक आन्दोलन गरिरहन्छौँ। सरकारले हाम्रा माग पुरा नगरुन्जेलसम्म यो सडक आन्दोलन जारी रहन्छ।
शिक्षक र सरकार दुवै आ-आफ्नो अडान लडाउँदा विद्यालयका नतिजा तथा भर्ना कार्यक्रममा ढिलाइ भइरहेका छन् भने एसईको उत्तर पुस्तिका परीक्षणमा समेत प्रभावित भएको छ। यसले पनि अब शिक्षकहरू सरकारसँग संवादमा बस्नै पर्छ। वार्ता संवादबाट मात्र विगतका सहमति कार्यान्वयनमा के कस्ता जटिलता छन् थाहा पाउन सकिन्छ। अर्कोतर्फ सरकारले पनि सहमति कार्यान्वयनमा अप्ठ्यारा के छन् स्पष्ट पारेको छैन। शिक्षक, कर्मचारी होस् वा चिकित्सक, आन्दोलन उत्कर्षमा पुगेको बेला आन्दोलनरत पक्षसँग सहमति सम्झौता गर्ने तर सरकारले कार्यान्वयन नगर्ने गलत प्रवृत्तिकै कारण समय समयमा आन्दोलन बल्झिने गरेका छन्। यसप्रति सरकार संवेदनशील हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
देश केही हप्तादेखि आन्दोलनमय बनेको छ। आन्दोलन नै आन्दोलनको चेपुवामा छ अहिलेको बहुमतको सरकार। तर ती आन्दोलनकारीहरूले उठाएका मुद्दा र उनीहरूको समस्या समाधानमा भने सरकारले वास्ता गरिरहेको जस्तो देखिँदैन। हरेक दिन जस्तो हुने प्रदर्शन र आन्दोलनमा सुरक्षाकर्मी ठूलो संख्यामा परिचालन गरिएको हुन्छ। हो, सरकारले सुरक्षा कायम गर्नु उसको दायित्व हो, तर सडकमा उठेका आवाजलाई सुनवाई गर्नु पनि त उसको दायित्व हो। सडकमा शान्तिपूर्ण रूपमा भेला हुने र आफ्ना माग राख्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर अहिले काठमाडौँमा दिनहुँ जसो भइरहेका विभिन्न दल, संगठन र समूहका आन्दोलनले शान्ति सुरक्षा प्रभावित भइरहेको छ। व्यवस्थाकै विरोधमा राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक भयो भने पेसागत संगठन सहित दैनिक 8वटासम्म समूह सडकमा आउँदा सुरक्षा निकायको ठूलो जनशक्ति खर्चनु परेको छ।
माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रमा दैनिक जसो देखिएका यी दृश्यको न सरकारले वास्ता गरेको छ न त आन्दोलन कहिले रोकिन्छ ठेगान नै। तर सुरक्षाकर्मी भने आन्दोलन तथा प्रदर्शनलाई व्यवस्थित गराउन मात्रै होइन, उनीहरूको सुरक्षा र नागरिकको आवागमन व्यवस्थित गराउन परिचालन गरिएका छन्। शिक्षकहरूले 8 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरेका कारण बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म माइतीघर बानेश्वर सडक ठप्प हुँदै आएको छ। शिक्षक बाहेक आवासीय चिकित्सक पनि सडकमै छन्। ती बाहेक माइतीघरमै व्यक्तिगत रूपमा न्यायको मागसम्मका दैनिक 8वटासम्म आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्, जसको व्यवस्थापनका लागि सबैभन्दा ठूलो चिन्ता सुरक्षा निकायलाई छ। काठमाडौँमा यसरी नै सडकमा भएका विभिन्न आन्दोलन तथा प्रदर्शनले सबैभन्दा बढी प्रभावित सुरक्षा क्षेत्र भएको छ। प्रहरीको दैनिक काम काठमाडौँमा चलिरहेको विरोध प्रदर्शन र आन्दोलनलाई व्यवस्थापन गर्नमै व्यतीत भएको छ, जसमा नागरिकको दैनिक शान्ति सुरक्षाभन्दा बढी त्यसको व्यवस्थापन जटिल बनिरहेको छ। मुलुकको शान्ति सुरक्षासँग मात्रै होइन, राष्ट्रिय सुरक्षामा पनि पछिल्लो समय चलिरहेका आन्दोलनले प्रभावित पार्न सक्ने विश्लेषण सुरक्षा सङ्गठनको छ। काठमाडौँमा पनि दैनिक 2000 भन्दा बढी प्रहरी तथा सुरक्षा निकायलाई परिचालन गरेर यस्ता आन्दोलन व्यवस्थित गर्दै आइरहेको छ। चैत 15 गतेको प्रदर्शनमा सुरक्षा व्यवस्थापन गरेको प्रहरीका लागि काठमाडौँमा दैनिक हुने चोरी, डकैती तथा नागरिकको सुरक्षासँगै सडक आन्दोलन चुनौती बनिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको तथ्याङ्क अनुसार गत माघ 15 यता मात्रै काठमाडौँभित्र 323वटा सडक आन्दोलन र प्रदर्शनहरू भएका छन्। विरोध सभा र जुलुस 113वटा तथा धरना 97वटा भएका छन्। सभा र र्याली 34वटा भए। यी सबै गतिविधिमा दैनिक 2000 भन्दा बढी प्रहरी परिचालन हुँदै आएका छन्। सडकमा भइरहेका आन्दोलन व्यवस्थापनले अस्पताल जानुपर्नेदेखि व्यवसाय गर्नेहरूसम्म प्रभावित भइरहेका छन्। अधिकांश प्रदर्शन माइतीघर क्षेत्रमा केन्द्रित हुने र नजिकै सिंहदरबार, संसद भवन, सैनिक मुख्यालय, सर्वोच्च अदालत जस्ता संवेदनशील निकाय भएकाले पनि थप सतर्कता आवश्यक भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी बताउनुहुन्छ।
देशको असाध्यै महत्त्वपूर्ण प्रतिष्ठानहरू छ, सरकारी निकायहरू छन्। अब एक किसिमले यहाँको सुरक्षा संवेदनशीलतालाई हेर्दै हाइएस्ट प्रायोरिटीका क्षेत्रहरू जस्तै आइसिसी छ, प्राइम मिनिस्टरको कार्यालय छ, अन्य निषेधित क्षेत्रहरू भएका एरियाहरू पनि छन् जो हाइएस्ट प्रायोरिटी सेक्युरिटीको हिसाबले रहेको छ र यो चाहिँ माइतीघरको आसपास भएको हिसाबले पनि यसमा अवश्य नै सुरक्षा संवेदनशीलता चाहिँ अपनाउनु पर्ने नै देखिन्छ।
सडकमा शान्तिपूर्ण रूपमा आफ्ना माग राख्न पाउने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर तिनै आन्दोलनहरूमा गलत समूह प्रवेश गर्दाको परिणाम गत चैत 15मा देखियो। राजावादी समूहले प्रशासनसँग शान्तिपूर्ण कार्यक्रम गर्ने भनेर अनुमति लिए पनि हिंसात्मक हुँदा दुईजनाको ज्यान गयो, जसले प्रहरीलाई थप संवेदनशील बनाएको छ। काठमाडौँको सडकमा हुने आन्दोलन व्यवस्थित गर्न स्थानीय प्रहरी बाहेक उपत्यका प्रहरी कार्यालयबाट पनि थप जनशक्ति खटिने गरेको छ। टोलको शान्ति सुरक्षामा पनि त्यही जनशक्ति खटिने भएकाले प्रहरीका लागि ड्युटी समय दोब्बर भएको छ।
सेवा लिनुपर्ने अथवा आफ्नो काम कारबाही गर्नुपर्ने, सामान्यतया अफिस जाने मान्छेहरूकै हिसाबमा पनि हेरौँ, स्कुल जाने विद्यार्थीहरूकोमा हेरौँ, अस्पताल जानेहरूको विषयमा हेरौँ अथवा अन्य व्यापारिक ठाउँहरूमा जानेको विषयमा हेरौँ, उहाँहरूलाई पनि त्यो सेवा लिन र त्यो सेवा दिने कार्यालयहरूलाई सेवा प्रवाह गर्नलाई पनि त्यत्तिकै असर पारेको चाहिँ छ।
शान्ति सुरक्षा दिनु राज्यको दायित्व हो, तर दैनिक सडकमा भइरहने प्रदर्शनका लागि सुरक्षा निकायका जनशक्ति सधैँ खटिरहनु पर्ने स्थिति स्वाभाविक होइन। अर्कोतिर आफ्ना माग राख्न सडकमा आउनेहरूले अरूको अधिकार हनन भएको पनि ख्याल गर्न सक्नुपर्छ भने सरकारले पनि जायज माग सम्बोधनमा ढिला गर्नु हुँदैन, नत्र भने सुरक्षा व्यवस्था झन बढी प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
व्यवस्था विरोधीदेखि समर्थकसम्मले विभिन्न माग राखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा सरकार र सत्तापक्ष औपचारिक प्रतिक्रिया मात्र जनाएर बसिरहेका छन्। न व्यवस्था विरोधी पक्षलाई एकजुट भएर सम्बोधन गर्न सकेका छन्, न त विभिन्न माग राखिरहेकाहरूका सम्बन्धमा छलफल गर्न एक ठाउँमा नै बसेका छन्। कतिपय अवस्थामा संघीय लोकतान्त्रिक पक्षधर शक्तिहरूले एक अर्कामाथि दोष थोपरिरहँदा व्यवस्था विरोधीहरूलाई बल पुगिरहेको छ। शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, सहकारी लघुवित्त पीडितको आन्दोलनलाई विपक्षले सरकार विरुद्धको हतियार बनाउँदा संविधान र व्यवस्थामाथिको प्रहार झन बलियो बन्दै गएको भान हुन थालेको छ। अहिले उठिरहेका सबै आवाजको समाधान सुशासन र डेलिभरी नै हो, तर सत्तारूढ पक्ष यसमा गम्भीर देखिँदैन भने प्रतिपक्ष यसैमा राजनीति गरिरहेको छ।
शिक्षक, चिकित्सक, सहकारी र लघुवित्त पीडितदेखि राजावादीसम्मले अहिले सडक आन्दोलन चर्काइरहेका बेला सत्ताधारी पक्ष केही नभए जस्तो गरिरहेको छ भने विपक्ष वर्तमान सरकारकै कारण यो सबै भएको हो भनेर सत्ताको राजनीति गरिरहेको छ। आन्दोलनरत शिक्षक महासंघ वार्तामा बोलाउँदा पनि आइरहेको छैन। अरूलाई त सरकारले औपचारिक रूपमा वार्तामा बोलाएको पनि छैन। संघीयता विरोधी आन्दोलनदेखि मोर्चाबन्दी गरेर तयारी गरिराखेका सबै आन्दोलन केका लागि हो, यो बुझ्न आवश्यक छ। यसको सम्बोधन कसरी गर्ने भनेर सत्ता र प्रतिपक्ष एकजुट हुन पनि जरुरी छ। तर यसतर्फ न सत्ताको चासो छ न विपक्षको नै।
वार्ता त गर्नु पर्यो नि त, वार्ता गर्नु पर्यो। वार्ता गर्दै गएपछि एउटा समस्याको समाधान हुन्छ। त्यो गर्ने क्रममा आफूले सत्ता पक्षबाट मात्रै नै त्यो कतिपय कुराहरूको सम्बोधन गर्ने सम्भव छैन भने विपक्षीहरूलाई पनि साथमा लिएर यो राष्ट्रिय समस्या हो, मुद्दा हो, यसमा हामी चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भएर विभाजित नहौँ, यी विषयहरूको समाधान गरौँ भनेर समाधान गरौँ। त्यो अवस्थाबाट निस्किएको परिणामले यदि कानुन संशोधन गर्नुपर्छ भने यी सबैले बसेर सहमति गरेर अध्यादेश जारी गरौँ भन्यो भने त पास भइहाल्छ नि।
व्यवस्थामाथि नै प्रश्न उठाउँदै राजावादीहरूले राखेका माग सम्बोधन गर्न सम्भव नहोला, तर अन्य राजनीतिक दल र समूहले उठाएका विषय वार्ता र संवाद मार्फत सम्बोधन गर्न सकिन्छ। दलहरूले सुशासन र डेलिभरी दिने हो भने यी धेरै समस्या आफै समाधान हुने खालका पनि छन्। सहकारी, लघुवित्त पीडित र आवासीय चिकित्सकले त विगतका सहमति कार्यान्वयन गर्न मात्र भनेका छन्। उनीहरूका खासै नयाँ माग छैनन्। ती माग तत्काल सम्बोधन गर्न नसकिने भए पनि वार्तामा बोलाएर एउटा बिन्दुमा पुग्न सकिने आधार छन्। तर सरकारले त्यसतर्फ पनि कुनै पहल गरेको छैन। आन्दोलनरत विभिन्न समूह कुनै न कुनै दलसँग आबद्ध रहेकाले समाधानका लागि दलहरू नै जिम्मेवार हुनुपर्ने विश्लेषकहरूको भनाइ छ।
डाक्टरकोमा यी तिनवटा दल इन्भल्भ छन् होइन, यो लघु वित्तमा यिनकै मान्छेहरू रहेछन्। त्यसैले यो सत्ता पक्ष र विपक्षको कुरै गरे होइन मैले। एउटा मैले कुरा गरेको कि सरकारी निकायहरूले इफेक्टिभली काम गर्ने एउटा कुरो भयो। अर्को समस्या त यही तिनवटा दलले छलफल गर्नु पर्यो, त्यसपछि संसदमा बहस गर्नु पर्यो।
त्यसो त विपक्षी राजनीतिक दलहरू पनि मोर्चाबन्दी गरेर सडक सङ्घर्षमै छन्। सरकारको भण्डाफोर गर्ने अभियानमा रहेका विपक्षी दलहरूले सडक सङ्घर्षमा उत्रिएका समूहहरूलाई उचाल्ने काम मात्र गरेका छन्। नेकपा माओवादी केन्द्रले राजावादी आन्दोलन चर्कनुमा वर्तमान सरकारलाई दोष देखाइरहेको छ। यसैगरी शिक्षकहरूका माग पनि समर्थन जनाइरहेको छ, जबकि कतिपय माग पूरा गर्न नसकिने छन्। यस्तोमा वार्तामा आउन प्रेरित गर्नुभन्दा माओवादी केन्द्रका अध्यक्षले नै आन्दोलन चर्काउन समर्थन दिइरहनु भएको छ। अध्यादेशबाट भए पनि विद्यालय शिक्षा सम्बन्धी कानुन ल्याउनु पर्ने मागमा नेकपा माओवादी केन्द्रले समर्थनको अभिव्यक्ति दिइरहेको छ, जबकि यसअघि सरकारले अध्यादेश ल्याउँदा माओवादीले नै विरोध गरेको थियो। दलहरूले व्यवस्थाप्रतिको जिम्मेवारी भन्दा सत्ताको राजनीति गर्दा आन्दोलनरत समूहलाई बल त पुगेको छ नै, राजावादी समेत हौसिएका छन्।
जसले चाहिँ सदियौँ सदियौँ व्यवस्थालाई दोहन गरेर बसे, अहिले ती चाहिँ फेरि जुर्मुराउन खोजिरहेछन्। यो धमिलो पानीमा माछा मार्ने प्रयास हो र आम जनताको आक्रोश, विरक्ति, निराशा, फ्रस्ट्रेसन भन्नुभयो तपाईँले, यो सबै असन्तुष्टिहरू र पीडाहरूलाई उनीहरूले दुरुपयोग गरेर सत्तालाई, अहिले भएको लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ उनीहरूले चुनौती दिन खोजिरहेछन्। यो चाहिँ राम्रो सङ्केत चाहिँ होइन।
सडक आन्दोलनमा उठेका सबै माग जायज छैनन्। शिक्षककै कतिपय माग अहिलेको संविधानसँग मेल खाँदैन, तर आन्दोलनले सडक तताइरहँदा समस्याको पहिचान गरेर समाधान गर्नुपर्ने मुख्य जिम्मेवारी सरकारको हो। यसैगरी सत्तारूढ दलहरूले त्यसमा सहयोग गर्नुपर्छ। सर्वदलीय बैठक बोलाएर एउटा निष्कर्ष निकाल्दै त्यसैका आधारमा सरकारले विपक्षीलाई समेत विश्वासमा लिएर आन्दोलनरत समूहसँग वार्ता गरी समस्या समाधान गर्न सक्छ। त्यति मात्र नभएर व्यवस्थामाथि नै प्रश्न उठाउँदै राजावादीहरू चम्किरहेका बेला सत्तारूढ र प्रतिपक्षी दलहरू एकजुट भएर जिम्मेवारपूर्वक जवाफ दिन सक्नुपर्छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनतामा थप विश्वास जगाउनेछ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, विभिन्न किसिमका माग राखेर धेरै समूहले सडक आन्दोलन गरिरहेका छन्। समस्या समाधानका लागि सत्तापक्ष र प्रतिपक्षको भूमिका के हुनुपर्छ?
भइरहेको आन्दोलनप्रति सरकार सचेत हुनुपर्यो र संविधान ऐन कानुनको आधारमा त्यसलाई निराकरण गर्नको लागि इच्छा शक्ति जाहेर गर्नु पर्यो।
लोकतान्त्रिक पद्धतिबाट वार्ताद्वारा समाधान गर्नुपर्छ।
उहाँहरूको समस्याको समाधान के छ त भनेर सदनबाट पनि कुरा उठाएर समस्याको समाधान गर्नेतिर ध्यान जाओस्।
सरकार पक्ष विपक्ष पक्ष सबै बसेर एकचोटि छलफल चाहिँ टुङ्गो चाहिँ लगाउनु पर्ने देखिन्छ।
यसमा सत्ता पक्ष बढी जिम्मेदार हुनुपर्ने।
यो विषयलाई चाहिँ सिधै सडकमा नगइकन सदनबाटै पास गरेको भए सहज हुन्थ्यो।
समस्याको समाधान गर्नलाई लोकतान्त्रिक पद्धतिबाट गर्नुपर्छ।
संविधान त गरेका कुराहरूलाई सम्बोधन गरेर जाँदाखेरि सबैको सहमति अनुसार देश चल्यो भने राम्रै हुन्छ।
जो राष्ट्रका जिम्मेवारी शक्ति हुन्, यी शक्तिले तपाईँको चाहिँ यिनी सामान्य हुन्, यो आन्दोलनबाट केही पनि हुँदैन भनेर यसलाई जति तपाईँको चाहिँ कमजोर ठान्ने हो त्यति तपाईँको झन् देशमा चाहिँ अराजकता हुनसक्छ।
सरकार पक्ष र प्रतिपक्षले समस्याहरूलाई बुझिदिनु नै राम्रो कुरा छ।
सरकारले आन्दोलनकारीहरूसँग वार्ता गर्नुपर्छ अनि प्रतिपक्षले सरकारलाई प्रेसर दिनुपर्छ।
एक कदम पछाडि पनि सत्ता पक्षलाई घस्नुपर्छ भन्ने खसेर यो आन्दोलनलाई स्थगित गरेर राख्नु।
प्रतिपक्ष चनाखो हुँदै र सरकारले पनि त्यसको आवश्यक मागको यथाशक्य चाहिँ एउटा वार्ता मार्फत छलफल मार्फत चाहिँ त्यसको निचोडमा पुग्नुपर्ने आजको आवश्यकता छ।
सरकारले वार्ताको माध्यमबाट नै यो समस्यालाई टुङ्ग्याउनु पर्यो।
जायज मागलाई पूर्ति गर्नतिर लाग्नु पर्यो। प्रतिपक्षले पनि त्यसलाई चाहिँ जायज माग हो भने माग गर्नु पर्यो, नत्र सरकार ढलाउनकै लागि चाहिँ अनावश्यक आन्दोलन गर्न भएन।
सहमति अनुसार अध्यादेशले भए पनि शिक्षा ऐन जारी गर्नु।
राष्ट्रिय दल भनाउनेहरूले आत्मलोचना गरी नीतिगततर्फ आफ्नो सुधार गर्नु पर्यो।
मठ मन्दिर र पोखरी सरोवर प्राचीन मिथिलाको राजधानी जनकपुर धामका पहिचान हुन्। तर यो धार्मिक नगरीका मठ मन्दिरको संरक्षण गर्नुपर्ने जनप्रतिनिधिले नै बहुमूल्य जग्गा कब्जा गरेको घटना एकपछि अर्को खुल्दै गएको छ। हत्याको आरोपमा महन्त लामो समयदेखि फरार रहेका कारण ऐतिहासिक मठ मन्दिरको अवस्था पनि दयनीय छ।
यहाँसम्म कि अहिले निर्वाचित मान्य संसदज्यूहरूले पनि बिघाका बिघा जमिन गुठीका संस्थान रतनसागरका जमिन घेरेको छन्। तपाईँ अग्निकुण्डको मात्रै होइन, रतनसागरको कुरा पनि उठाइदिनुहोस् न प्लिज, जानकी मन्दिरको कुरा पनि उठाइदिनुहोस्। जानकी मन्दिरकै पछाडिका मर्बाका जमिनहरू, मठियानी महन्तका जमिनहरू, बिघौँ बिघा जमिनहरू अतिक्रमणमा परेका छन्।
उपमहानगर प्रमुख मनोज कुमार शाहले जनकपुर धामका मठ मन्दिरको जग्गा जनप्रतिनिधिले नै कब्जा गरेको केही दिनअघि कान्तिपुर टेलिभिजनसँग स्वीकार गर्नुभएको थियो। जनकपुर धाम उपमहानगरपालिका 8 ज्ञानकूप विद्यालय नजिक रहेको रत्नसागर मन्दिरको यो 8 कट्ठाभन्दा बढी जग्गा प्रदेशसभा सदस्य दिपेन्द्र ठाकुरले कब्जा गरेको पाइएपछि उपमहानगर प्रमुखले दिएको अभिव्यक्ति पुष्टि भएको छ। पञ्चकोशी परिक्रमा सडकको छेउमै रहेको चलन चल्तीको भाव 12 करोडभन्दा बढीको रहेको यो जग्गा यसै ठाउँबाट निर्वाचित प्रदेशसभा सदस्य ठाकुरको एक दशकभन्दा लामो समयदेखिको कब्जा छ।
ई अथी केलखिन ने, रोड सबमे देलखिन ने, ठीका रहै तऽ ओही पर धैलखिन।
किनकर छै से दिपेन्द्र मान्य जी के छै?
ई हँ, ई पाइप है आ जमीन तऽ रतन सागर ठीक है।
निराधार आरोप हो। म त भन्छु यदि गुठीको जग्गा म राखेको छु भने पहिला मबाटै सरकार सुरु गरोस् न, कारबाही मबाटै सुरुवात गरोस्, तर सुरुवात गर्नुपर्छ। यहाँ त यस्ता यस्ता ठुला ठुला मान्छेले कब्जा गरेर बसेका छन् जसको अब नाउँ तपाईँले नाउँ पनि भन्न मिल्दैन।
आफूमाथिको आरोप निराधार रहेको दावी गरे पनि निर्माण व्यवसायी समेत रहेका ठाकुरले ठूला ठूला ह्युम पाइप थुपार्नुका साथै निर्माण कम्पनीको गाडीमा इन्धन भर्न यहाँ पम्प समेत गाड्नु भएको छ। रत्नसागर मन्दिरकै छेउमै 6 करोडभन्दा बढीको अर्को 3 कट्ठा जग्गा ठाकुरको नियन्त्रणमा छ, जहाँ निर्माण कम्पनीका गाडी राखेर ग्यारेजको रूपमा प्रयोग हुँदै आएको छ।
सम्बन्धित पक्षबाट के भएको र त्यो यहाँले भने जस्तै भएको हो भने एउटा जिम्मेवार पदमा बसेका व्यक्तिहरू उहाँहरूले गुठी सम्पत्ति संरक्षण गर्नुपर्छ भन्ने अभियानमा लाग्नुभएका अभियानकर्ताहरू र संरक्षक पदीय सदस्यहरूले त्यस्तो गर्न नमिल्ने हो। यथार्थ के हो त्यो कारवाही अगाडि यथार्थ के हो भने कारणले बुझी थप अगाडि कारवाही बढाइन्छ।
मध्य प्रदेश सभामा नेकपा एमाले संसदीय दलका उपनेता समेत रहनुभएका ठाकुरले महोत्तरीको लक्ष्मीनारायण मठको नाममा रहेको जनकपुरधामको रानी सती पेट्रोल पम्प नजिकको 6 कट्ठाभन्दा बढी बहुमूल्य जग्गा समेत कब्जा गरेको आरोप छ।
जनताले जसमाथि विश्वास गर्छन् उहाँहरूले नै कब्जा गरेर चाहिँ बसिरहेको कुराहरू देख्न पनि आउँदैछ, सुन्न पनि आउँदैछ। म के भन्छु भने यसमा सङ्घ सरकार, प्रदेश सरकार पनि चुकेको छ। जसले यो गुठीका जग्गाहरू हर्पेका छन् जुनसुकै नाममा, तिनीहरूबाट फिर्ताको लागि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार एक भएर लाग्नु पर्दछ।
रत्नसागर मन्दिरका तत्कालीन महन्त वैकुण्ठदास जिल्ला शिक्षा कार्यालय महोत्तरीका शाखा अधिकृत लाल झाको हत्या आरोपमा 5 वर्षदेखि फरार छन्। झाको हत्या र वैकुण्ठ फरार हुनुको कारण मन्दिरको जग्गा अवैध रूपमा किनबेच नै रहेको छ। गुठी संस्थानको रेकर्ड अनुसार साबिकमा रत्नसागर मन्दिरको 52 बिघा 14 कट्ठा 7 धुर तैनाती जग्गा थियो। सो मध्ये अवैध खरिद बिक्री र कब्जा गर्ने प्रवृत्तिका कारण हाल 19 बिघा 16 कट्ठा 4 धुर मात्र बाँकी छ। एकातर्फ मन्दिरको अवस्था दिन प्रतिदिन खस्किँदो छ भने अर्कोतर्फ जनप्रतिनिधि लगायत सामाजिक अगुवा नै करोडौंको बहुमूल्य सम्पत्ति कब्जा गरेर बस्नु दुखद रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
किसान नै अनभिज्ञ हुँदा 11 वर्ष अघि सुरु बाली बिमा कार्यक्रम निष्प्रभावी लगायतका समाचार बाँकी नै छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेससँगको सहकार्य 2084 सालपछि पनि कायमै रहने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 74औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्लाको पछि नलाग्न आग्रह समेत गर्नुभयो। उहाँले नेपाल चेम्बर अफ कमर्सले नीति निर्माणदेखि आर्थिक विकासमा असाधारण योगदान पुर्याउँदै आएको समेत बताउनुभयो। चेम्बरले सरकार र निजी क्षेत्रबीच पुलको भूमिका खेलेको उहाँको भनाइ थियो।
आफै उद्यमी हो, आफै व्यवसायी हो, सँगसँगै सरकारसँग यसले समन्वयात्मक ढङ्गले पनि काम गरिरहेछ र सरकारलाई नीति निर्माण गर्ने कुराहरूमा सरसहयोग पनि पुर्याएको छ। कानुन निर्माणका प्रश्न हुन् अथवा अन्य नीति निर्धारण गर्ने कुराहरूका प्रश्न हुन्, यी प्रश्नहरूमा च्याम्बरले सधैँ तदारुकताका साथ।
प्रधानमन्त्री ओलीले सुशासन कायम गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले अहिलेको समय कृत्रिम बौद्धिकताको भएकाले विज्ञान र प्रविधिको सदुपयोग गरेर अरूलाई फसाउन भन्दा उन्नति र प्रगतिका लागि प्रयोग गर्नुपर्ने जोड दिनुभयो। अछामको बान्नीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा भएको आगलागीका पीडितलाई प्रदेश सरकारले तत्काल 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। मंगलबार साँझ भएको आगलागीमा जयगढ बजारका 27वटा घर टहरा जलेर नष्ट भएका थिए। आगलागीबाट करिब 7 करोड 54 लाखभन्दा धेरैको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ।
अछामको बानीगढी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा गैराती आगलागी हुँदा 27 घर टहरा जलेर नष्ट भएका छन् भने 7 करोड 54 लाख बढीको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
सब क्षति भइसक्यो, मेरो त केही पनि रहेन। अडुदाको एक जोड कपडा मात्रै हो, मेरो बस्ने बास पनि छैन। लाल पूर्जा, टिकापुरका लाल पूर्जा, यहाँको लाल पूर्जा, मेरो केही छैन।
जुन एउटा आवाज आएछ त्यहीको 5 मिनटमा फेरि ठुलो एकदम विस्फोट आवाज आयो, प्रेसको सायद ग्यास हुनसक्छ त्यो आयो। त्योभन्दा पछि हामीले रिसिभ गर्ने सम्भावनै रहेन, हामीले आफ्नो पसललाई पनि छोडेर अनि भाग्यौँ।
खाना पकाउँदै थिएँ, एक्कासी ग्यास पड्केको आवाज आयो। अनि त्यो आवाजको उसले कहाँ के भयो भनेर हेर्दाखेरि त्यस्तै कालो अनि त्यस्तै आवाज त्यो आगो थियो, हेर्नै सकेन। अनि बिजुली पनि चालु नै थियो, बिजुलीको सर्टले माथिबाट आगो टिप्यो, केही पनि बचेन। मेरो त्यत्रो 40-50 लाखको घर अनि दुईवटा टिनको दोकान भाडामा थियो, सबै केही रहेन। म सिर्फ दुई पुच्या र म मात्रै यसरी भाग्न सफल भएँ, घरैभित्र थिएँ।
सामान छोडेर नै अब अलि पछाडितिर हिँडिसकेका थियौँ। क्रमिक रूपमा यो 5-10 मिनटमै क्रमिक रूपमा आधा घन्टामा यो लाइन हाम्रो सबै जलिसकेको थियो।
घरमा राखेको ग्यासको सिलिन्डर पड्किएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीमा ढुङ्गा माटोका 10, जस्ता पाताका 15, पक्की 2 घर पसल जलेर नष्ट भएका छन्। आगलागीबाट सुनचाँदी, कपडा, स्थानीय सामग्री, खुद्रा पसलसँगै घरहरू पनि जलेका छन्। आगलागीबाट भएको धनमालको क्षतिको बारेमा थप विवरण सङ्कलन भइरहेको गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। मुख्य बजारमा रहेको आइएमई सेन्टरमा बेलुका करिब 7:30 बजेबाट सुरु भएको आगलागी 5 घण्टापछि नियन्त्रणमा लिन सफल भएको थियो। बजारको साँगुरो सडक नजिकमा पानीको स्रोत नहुनु र जिल्लामा एकमात्र दमकल भएका कारण आगलागी नियन्त्रणमा लिन समस्या उत्पन्न भएको हो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी स्थानीयको लामो प्रयासपछि आगो नियन्त्रणमा लिइएको थियो। गाउँपालिकाका अध्यक्ष टेकबहादुर साउदले गाउँपालिका सरकारले तत्काल राहत र उद्धारका लागि 6 लाख छुट्याइएको र पूर्ण रूपमा उद्धार तथा राहतको काममा जुटेको बताउनु भएको छ।
क्षतिका बारेमा एकिन विवरण र त्यो चाहिँ डुप्लिकेसन हुन नदिनका लागि यथार्थ विवरण चाहिँ हाम्रो अहिले तथ्याङ्क सङ्कलन गर्ने काम भएको छ।
यसैगरी सुदूरपश्चिम प्रदेश सरकारको आज बसेको विपद व्यवस्थापन परिषदको बैठकले पीडितहरूका लागि तत्काल 50 लाख राहत दिने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कमलबहादुर शाहले तत्कालका लागि राहत स्वरूप 50 लाख रकम स्थानीय पालिका मार्फत दिने र सामाजिक विकास मन्त्री मेघराज खड्का र आन्तरिक मामिला मन्त्री हिरा सार्की घटनाको अध्ययन गर्न अछाम पठाउने निर्णय भएको र पूर्ण क्षतिको विवरण प्राप्त भएपछि थप राहत दिइने जानकारी दिनुभयो।
बान्नीगढी जयगढ गाउँपालिकालाई तत्काल प्रारम्भिक जुन रिपोर्ट हामीलाई प्राप्त भएको छ त्यसका आधारमा हामीले 50 लाख रुपियाँ तत्काल त्यो गाउँपालिकालाई दिने र त्यो गाउँपालिकाले स्पष्ट मापदण्ड बनाएर राहत दिने कुराको हामीले निर्णय गरेका छौँ।
10वटा पालिका रहेको अछाममा एउटा मात्र दमकल हुँदा आगलागी नियन्त्रणमा समस्या हुने गरेको छ। सुखायाममा आगलागी तथा डढेलो प्रकोपको बढी जोखिम हुने हुँदा स्थानीय सरकार र सरोकारवालाले रोकथामका उपायमा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, जयगढ, अछाम।
कृषि बालीहरूमा विभिन्न कारणबाट क्षति हुने क्षतिको निराकरणका लागि सरकारले 11 वर्षअघि बाली बिमा सुरु गर्यो। तर किसानमा जानकारी दिन र महत्त्व बुझाउन सरकार उदासीन हुँदा बाली बिमा निष्प्रभावी छ। कृषि मन्त्रालय बल्ल किसान सचेतनामुखी कार्यक्रम ल्याउनु पर्ने निष्कर्षमा पुगेको छ।
गत शनिबार कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको ओखरभिट्टामा 26 बिघा क्षेत्रफलमा लगाएको गहुँ खेती आगोलागीले नष्ट भयो। भित्र्याउन तयार पारिएको गहुँ हेर्दा हेर्दै आगोले खरानी बनायो। उक्त आगलागीमा 119 क्विन्टल गहुँ नष्ट भएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। तर गहुँ खेतीको बिमा नगर्दा किसानले लाभ लिन नसकेको केन्द्रका अधिकारीहरूको भनाइ छ। आगलागी, वर्षा, पहिरो लगायतका विपदबाट वर्षेनी बालीनालीमा क्षति पुगे पनि न बिमा कम्पनी गाउँ पुगेका छन् न किसानलाई यसबारे पर्याप्त जानकारी।
पशु चौपायाहरूको बिमा गर गर भन्न त आउँछ,
हामीहरूको यो चाहिँ तरकारी अन्नबालीहरूको लागिमा हामीलाई चाहिँ बिमा भन्ने कुरो हामीले अहिलेसम्म जानकारी भएकै छैन सर। यो गर भन्न पनि आएको छैन, त्यसै कारणले हामीले यो थाहा छैन।
आगलागी, वर्षा, पहिरो लगायतका विपदबाट वर्षेनी बालीनालीमा क्षति पुगे पनि न बिमा कम्पनी गाउँ पुगेका छन् न किसानलाई यसबारे पर्याप्त जानकारी। सरकारले 2069 सालदेखि कृषि बिमा कार्यक्रम सुरु गरेको थियो, तर कृषि बिमामा पनि 5% मात्र बिमा बालीमा हुने गरेको छ, बाँकी सबै पशुधनमा। सरकारले 50 लाख रुपियाँको बिमाङ्कमा 80%, 50देखि 1 करोड रुपियाँसम्मकोमा 65% र 1 करोडभन्दा माथि 50% अनुदान दिने व्यवस्था गरेको छ। आर्थिक क्षेत्रमा आइपर्ने क्षतिको दायित्व संसारभर बिमा कम्पनीमा सारिने गरेको भए पनि नेपालमा बालीतर्फ भने त्यसो गर्न नसकिएको अधिकारीहरूको भनाइ छ।
बिमा चाहिँ किसानहरूको त्यसको डेस्क किसानहरूको घर दैलोमा या ऊ कहाँ सहज उपलब्ध हुन सक्छ भन्ने हुनु पर्यो। तर यो सदरमुकामहरूमा उपलब्ध छ, जुन साना किसान कहाँ जानै पाउँदैन साना किसान। त्यसैले अब एउटा कुरा के यसमा बिमामा के भयो भने सीमान्तकृत र साना किसानलाई हामीले त्यति नलेज पनि दिन सकेनौँ, ज्ञान दिन सकेनौँ, तालिम दिन सकेनौँ, यस सम्बन्धी जानकारी गराउन सकेनौँ। नसक्दाखेरि र उसले यो सानो सानो उपलब्ध यसको लागि चाहिँ बिमा वास्तवमा सीमान्तकृत क्षेत्रमा बिमा चाहिँ गएको छैन।
सरकारले यसअघि सबै प्रकारका बिमा प्रिमियमको 80% अनुदान शुल्क दिँदै आएकोमा साना किसानलाई पनि सहभागी गराउन कार्यविधि नै परिवर्तन गरेको छ। तर बिमा प्राधिकरणको समन्वय नहुँदा बाली बिमाको पहुँच साना तथा सीमान्तकृत किसानसम्म पुग्न सकेको छैन। अब किसान सचेतनामुखी कार्यक्रम नै ल्याउनु पर्ने निष्कर्षमा कृषि मन्त्रालयका अधिकारीहरू पुगेका छन्।
जोखिम रक्षावरण गर्छौँ। त्यसका लागि नेपाल सरकारले बाली तथा पशुपन्छी बिमा कार्यक्रम विगतदेखि नै सञ्चालन गरेको छ र अहिले यहाँले उठाउनु भएको गहुँ बालीको सन्दर्भमा अब यहाँ मन्त्रालयबाट हामीले अनुरोध के गर्न चाहन्छौँ भने बाली बिमा कार्यक्रम नेपाल सरकारबाट सञ्चालनमा रहेको छ, त्यससँग जोडिन हुन किसानहरूलाई पनि हामीले अनुरोध गर्दछौँ र त्यसको दायरा विस्तार गर्न र किसानसम्म पहुँच वृद्धि गर्नका लागि चाहिँ सबै जिल्लामा सम्बन्धित बिमा कम्पनीहरू तोकिएका छन्। ती बिमा कम्पनीहरूले चाहिँ किसानसँग पुगेर किसान कृषि बालीको चाहिँ बिमा गर्न चाहिँ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
बालीमा मात्र होइन, पशुमा देखिने लम्पी स्किनदेखि बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभर जस्ता रोगका कारण किसानको अर्बौं रुपियाँ नोक्सानी भएको छ। एकातिर किसानले यस्ता क्षतिको क्षतिपूर्ति पाउन सकेका छैनन् भने भएकै बिमा कार्यक्रमको दायरा विस्तार नगरिँदा किसान मर्कामा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा मुरारी घिमिरे र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टीको कार्यक्रममा आउजाउ गर्न पालिकाले नै इन्धन बाँड्नुलाई के भन्ने? ए सत्ताको दुरुपयोग, बी कारबाहीको विषय र सी कुशासनको नमुना। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सत्ताको दुरुपयोगमा 44%, बी कारबाहीको विषयमा मात्र 9% र सी कुशासनको नमुनामा 47% मत प्राप्त छ। अब जनमतमा आजको प्रश्न। आजको हाम्रो प्रश्न छ, तराई मधेस केन्द्रित 7 दल फेरि एकपटक मोर्चा बनाएर एकबद्ध भएका छन्, के भन्नुहुन्छ? ए सत्ता बार्गेनिङको बाटो, बी एजेन्डामा एकता र सी जनता अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्, अहिलेलाई पालो भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको भए पनि एसियाली विकास ब्याङ्कले 4.4% मै सीमित हुने प्रक्षेपण गरेको छ। यसअघि एसियाली विकास ब्याङ्कले 4.9% को प्रक्षेपण गरेको थियो। कर युद्धका कारण भन्सार महसुल निरन्तर बढ्ने क्रम जारी रहेमा यसले विश्वव्यापी मन्दी ल्याउन सक्ने समेत एडिबीले औल्याएको छ। विश्वमा आर्थिक मन्दी आएमा नेपालमा आउने रेमिट्यान्स र पर्यटन आम्दानी नै प्रभावित हुने जोखिम रहेको समेत एडिबीले औल्याएको छ। वैदेशिक सहयोगमा कमी आए विकासका काम प्रभावित हुने र त्यसले समग्र आर्थिक वृद्धि समेत प्रभावित हुने एडिबीको आंकलन छ। आगामी दिनमा जोखिम थपिँदै जाने हो भने 4.4% लक्ष्य प्राप्तिमा समेत कठिनाई हुने एडिबीको आंकलन छ। साथै सरकारले समयमा विकास खर्च नगरे थप प्रभावित पार्ने एडिबीको भनाइ छ। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेपछि नेपालमा रेमिट्यान्स पनि बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्मको 8 महिनामा 10 खर्ब 51 अर्ब 77 करोड रुपैयाँ भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.4% वृद्धि हो। नेपाल राष्ट्र ब्याङ्कले बुधबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्ट सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा जानेहरू पनि बढेको देखाएको हो। वैदेशिक रोजगारीका लागि नयाँ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 3,17,000 रहेको छ, जुन गत वर्ष 2,85,000 थियो। पुनः श्रम स्वीकृति लिनेको संख्या पनि बढेको छ। गत असारमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित यो 8 महिनामा 18% वृद्धि भई फागुनसम्ममा 24 खर्ब 9 अर्ब पुगेको छ। कर्जामा भने सामान्य सुधार मात्रै देखिएको छ। फागुनसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 3 खर्ब 4 अर्ब 82 अर्थात् 6% बढेको छ।
दोलखाको बिगु एक चीनसँग सीमा जोडिएको फलाक नाका कुनै समयको व्यापारको मुख्य नाका थियो। चीन, नेपाल र भारत जोड्ने मुख्य पुरानो व्यापार मार्ग बन्द भएको 3 दशक बितिसक्यो। तातोपानी नाका खुलेपछि पूर्वाधार अभाव यो नाका ओझेलमा पर्यो। तर हालसालै चीनको रोङसियामा भएको सीमा बैठकमा चिनिया पक्षले वर्षौं पुरानो परम्परागत यो नाकाबाट पुनः व्यापार गर्न चासो देखाएको छ।
कुनै समय भोटको नुन लिन जाने फलाक नाकाबाट त्रिदेशीय व्यापार हुन्थ्यो। दोलखाको बिगु गाउँपालिका 1 मा पर्ने फलाक नाकाबाट हुने व्यापारको राजस्व उठाउन 2025-26 सालमा लामाबगरमा भन्सार कार्यालय राखिएको थियो, त्यो अझै छ। हाल उक्त नाका चिनिया पक्षले नै खुलाउने तयारीमा छ, जसका लागि चिनिया पक्षले रोङसियामा बजार बसाल्ने काम गरिरहेको छ। चैत दोस्रो साता रोङसियामा भएको सीमा बैठकमा चिनिया पक्षले आफूहरूले परम्परागत व्यापारिक नाका खुलाउन पूर्वाधार तयारीको काम अन्तिम चरणमा रहेको र नेपालतर्फ कस्तो तयारी छ भन्ने जिज्ञासा राखेको थियो।
व्यापारलाई पनि हिजोको दिन परम्परागत रूपमा सञ्चालित व्यापारहरूलाई अहिले नियमितता दिनुपर्छ भन्ने कुराहरू चाहिँ उठिरहेको अवस्था चाहिँ छ। त्यो तर्फबाट भन्दा नि चिनिया पक्षले चाहिँ नि त्यो तरिकाको चाहिँ नि व्यापारहरू गर्नुपर्दछ, हामीले केही भौतिक पूर्वाधार पनि तयार गरिसकेका छौँ भूकम्प पछाडि भनेर चाहिँ भनिरहेको अवस्था चाहिँ छ।
परम्परागत व्यापारलाई निरन्तरता दिने भनेपछि नेपाली व्यवसायी उत्साहित बनेका छन्। चिनिया पक्षले यो नाका खुलाउने भनिरहँदा नेपालतर्फ भने पूर्वाधारको काम निकै सुस्त छ। जम्मा 3 किलोमिटर सडक छिचोलेपछि चिनिया नाका पुग्न सकिने अवस्था छ, तर काम सुस्त छ।
यतिखेर चिनिया सरकारले पनि चासो देखाएको समय छ। यो समयको नेपाल सरकारले पक्कै पनि फाइदा लिनुपर्ने देखिन्छ। हामीले छिटोभन्दा छिटो सडक सञ्जाल चाहिँ त्यहाँसम्म जोड्न सकियो र त्यहाँ आवश्यक पूर्वाधारहरूको विकास गर्न सकिसकेपछि एउटा कुरा चाहिँ हामीले आयात मात्रै होइन, त्यहाँ हामीले हाम्रा उत्पादन भएका वस्तुहरू पनि त्यहाँ बिक्री पनि गर्न सकिने भयो। र अर्को कुरा चाहिँ मुख्य कुरा त्यो भेगबाट हजारौँको सङ्ख्यामा पर्यटकहरू हामीले चाहिँ नेपाल हुँदै चाहिँ भारत जाने या नेपालको चाहिँ हिम दृश्य लगायत थुप्रै धार्मिक स्थलमा पनि ती खालका पर्यटकहरूको चहलपहल हुँदाखेरि दोलखाको विकासमा चाहिँ यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने थियो।
चाइनादेखि नेपाल हुँदै भारत जाने सबभन्दा छोटो दूरीको चाहिँ सडक सञ्जालबाट जोडिँदै गर्दा हामी दोलखाली दोलखाका व्यापार व्यवसायीहरू त लाभान्वित पनि हुनेछन्। एकदम यो छिटो हुनुपर्छ भन्ने विषयमा अत्यन्तै चासो राखेर बसेका छन्, तर सबभन्दा पहिला सरकारले ध्यान दिनु पर्यो यो विषय।
चिनिया पक्षले त्रिदेशीय व्यापारिक मार्ग निर्माणको चासो राखेर धमाधम पूर्वाधार बनाइरहे पनि नेपालतर्फको भन्सार सीमा प्रशासन र बिओपी त्यस क्षेत्रमा कहिले बन्छ अझै यकिन छैन। फलाकबाट दोलखा हुँदै मध्य प्रदेश र भारत छुने छोटो मार्ग 3 किलोमिटर सडक छिचोल्ने पूर्वाधारको कामको कहिले सुरु हुन्छ यकिन छैन। चिनिया पक्षले पुरानो परम्परागत व्यापारिक मार्ग खुलाउने चासो राखेर पूर्वाधार तयार पार्दा नेपालतर्फ भने अझै अन्यल छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
सक्रिय उमेर समूहमा पुगेपछि मानिसले रोजगारीका अवसरहरू खोज्छ। सबैको चाहना आफ्नै परिवारसँग बसेर स्वदेशमै पौरख गर्दै आय आर्जन गरौँ भन्ने हुन्छ। तर स्वदेशमा यस्तो अवसर नभएपछि विदेशिनु आम नेपाली युवाको बाध्यता हो। त्यस्तै एक प्रतिनिधि पात्र ताप्लेजुङका विकास शेर्पाको वैदेशिक रोजगारीको यात्रा र समृद्धिको कथा यो रिपोर्टमा।
ताप्लेजुङको मेरिङदेन गाउँपालिका 1 खामलुङमा स्याङ्बो शेर्पाको सानो घर र थोरै जग्गा जमिन थियो। त्यही जमिनमा खनी खोस्री गरेर स्याङ्बोले दुःख जिलो गरी 4जना छोरी र 2जना छोरा हुर्काउनुभयो। आर्थिक अवस्थाकै कारण स्याङ्बोले छोराछोरीलाई धेरै पढाउन सक्नु भएन। परिवार ठूलो भएकाले गुजारा गर्न हम्मे हम्मे पर्न थाल्यो। त्यसैले स्याङ्बोका दुवै छोराले विदेश जाने चाहना गरे। जेठा छोरा विदेश जाने बित्तिकै विवाह गरेर अलग भए, तर ऋण काटेर विदेश पठाएका कान्छो छोरा विकास पनि स्याङ्बो परिवारको आर्थिक मेरुदण्ड बन्नुभएको छ। 2078 सालमा दुबई जानुभएका विकासले त्यसयता निरन्तर घरमा रेमिट्यान्स पठाइरहनु भएको छ।
यता त अब त्यो हलो जोगाएर पुग्ने होइन है, पुग्दैन न जागिर पाएको अनि गएकै त्यही हो। अनि घर त थाम्यो नि त।
हुनेको चाहिँ ठिकै छ, नहुनेकोलाई भनेको आधे कुतेमा बसेर पनि निर्वाह गर्नु पर्यो नि।
सबैभन्दा पहिले विकासले आफू दुबई जाँदा लागेको 3 लाख रुपियाँ ऋण चुक्ता गर्नुभयो। त्यसपछि विकासले पठाएको पैसाले बुबा स्याङ्बोले सदरमुकाम फुङलिङ नजिकै 5,80,000 रुपियाँमा 5 रोपनी जग्गा किन्नुभयो। 8 लाख रुपियाँ खर्च गरेर शेर्पा परिवारले त्यहाँ घर बनायो। प्रमाणपत्र तहसम्म अध्ययन गरेका विकासले पढ्ने भन्दा कमाउने सपना देख्नुभएको स्याङ्बो सुनाउनुहुन्छ। अचेल 62 वर्षका बाबु स्याङ्बो र 59 वर्षकी आमा लाक्पा डोमाको दैनिकी घरमा पालिएका गोरुका साथै कुखुराको हेरचाह र करेसाबारीमा काम गरेर बित्छ। मेरिङदेनबाट बसाई सरेर सदरमुकाम नजिकै सुविधायुक्त ठाउँमा आएपछि आमा लाक्पा डोमा पनि खुसी हुनुहुन्छ।
6-7 लाख जति गयो होला हौ घर बनाउँदा। अनि जग्गा किन्दा पनि त्यस्तै त्यस्तै है, 5 लाखमा अलिक बढी नै गयो। जग्गा किन्दा 5 लाख हुन्छ, बढी नै गयो नि। अनि गऱ्यो तिर्यो।
छोराले अर्काको देशमा गएर पसिना चुहाउँदा स्याङ्बो दम्पतिलाई दुःख त लाग्छ, तर छोराकै मिहिनेतले दुःखको जीवनबाट पार भएर घरमा समृद्धि भित्रिएको हुँदा उहाँहरू खुसी पनि हुनुहुन्छ। कान्तिपुर समाचारका लागि ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। हङकङमा जारी चार देश सम्मिलित T20I प्रतियोगितामा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले कतारलाई 8 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको हो। यसै खेलमार्फत नन्दन यादवले नेपालका लागि T20Iमा डेब्यू गरेका छन्। टिन क्वाङ रोड रिक्रिएसन मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको कतारले 20 ओभरमा 5 विकेट गुमाएर 151 रनको योगफल तयार गरेको थियो। ओपनर रियाफी थेरुभाव 6 रनमा सोमपाल कामीको शिकार भए। 13 रन जोडेका अरुम गागणेश नागराज करण केसीको बलमा बोल्ड भए। कप्तान इक्रामानुल्लाह खान र शाहजाब जमिलले 47 रनको साझेदारी गरे। जमिलले 31 र इक्रामुल्लाहले सर्वाधिक 54 रनको योगदान गरे। उनलाई नन्दनले बोल्ड गरेका थिए। मोहम्मद इर्साद 18 र मोहम्मद जमान 20 रनमा अभिजित रहे। नेपालका लागि करण, ललित राजवंशी, सोमपाल, नन्दन र गुलसन झाले समान 1-1 विकेट लिए। जवाफमा 152 रनको लक्ष्य नेपालले 2 विकेट गुमाएर 17 ओभरमा पुरा गर्यो। पहिलो विकेटका लागि आसिफ शेख र कुशल भुर्तेलले 81 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाए। कुशल 19 बलमा 4 चौका र 3 छक्काको सहयोगमा 38 रन जोड्दै बाहिरिए। आसिफले 33 रनको योगदान गरे। कप्तान रोहित पौडेल 37 र बसिर अहमद 30 रनमा अभिजित रहे। कतारका लागि मोहम्मद जमानले 2 विकेट लिए। यस सिरिजमा नेपालसहित कुवेत, कतार, हङकङ सहभागी छन्। दोस्रो खेलमा नेपालले भोलि कुवेतको सामना गर्नेछ। भ्रमण टोली अफगानिस्तानसँगको अभ्यास सिरिजमा नेपालले सान्त्वना जित हात पारेको छ। तेस्रो तथा अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई DLS पद्धतिमा 85 रनले पराजित गरेको हो। यससँगै दुई टोली बीचको सिरिज अफगानिस्तानले 2-1 ले जितेको छ।
अफगानिस्तानले दिएको 192 रनको लक्ष्य पछ्याउने क्रममा वर्षा भएपछि खेलको नतिजा DLS पद्धतिबाट निकालिएको थियो। अफगान अन्डर-19 टोलीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको नेपालले 151 रन बनायो। नेपालले 191 रन बनायो। नेपालले 44 ओभर 5 बलमा सबै विकेट गुमाएर 16 रन बनाएको हो। नेपालका लागि ओपनिङमा साहिल पटेल र नीरज कुमार यादवले 83 रनको साझेदारी गरे। नीरजले 47 बलमा 42 रन जोडे। त्यसक्रममा उनले 6 चौका र 1 छक्का प्रहार गरे। साहिलले पनि 62 बलमा 46 रन जोडेर आउट भए। यी दुवै खेलाडीलाई हफिज जरदानले आउट गराएका थिए। तेस्रो नम्बरका नरेन भट्टले पनि 22 रन बनाउन सके। मध्यक्रमका रोशन विश्वकर्माले 23 बलमा 28 रन जोडे। उनलाई जाइतुल्लाह साइनले पवेलियनको बाटो देखाए। त्यसपछि नेपाली खेलाडी मैदानमा टिक्न सकेनन्। 5 विकेट गुमाउँदा 172 रन बनाइसकेको भए पनि मध्यक्रम र पछिल्लो अर्डरका खेलाडी क्रिजमा टिक्न नसक्दा नेपाल विशाल लक्ष्य दिनबाट असफल भयो। घरेलु टिम विरुद्ध अफगानी बलर हफिजले 10 ओभरमा 2 मेडनसहित 4 विकेट लिए। किफायती बलिङ गरेका जाइतुल्लाह साइनेल समेत 2 विकेट लिए भने अब्दुल अजिजको नाममा 2 विकेट रह्यो। जवाफमा अफगानिस्तानले कमजोर सुरुवात गर्यो। उजाइउल्लाह निजाई इनिङको पहिलो बलमै दयानन्द मण्डलको हातबाट आउट भए। अर्का ओपनर आलिद अहमदलाई पनि शून्यमा बाहिरिए। त्यसैगरी कप्तान महबुब खान 8 रनमा आउट भए। फैसल सिनोजादा 16 रनमा बाहिरिएका थिए। अजिजुल्लाह मिया 1 र जैतुल्लाह साइन 0 रनमा अभिजित रहँदा वर्षाले खेलमा अवरोध गरेको थियो। सो अवस्थामा अफगानिस्तानले 20 ओभर 1 बलमा 6 विकेट गुमाएर 47 रन बनाएको थियो। त्यसपछि 46 रन बनाएको थियो। त्यसपछि DLS पद्धतिमा नेपाल 85 रनले विजयी भएको हो। यसअघि अफगानिस्तानले पहिलो खेल 130 रन र दोस्रो खेल 1 रनले जितेको थियो। दुवै टोलीले चैत 31 गतेदेखि वैशाख 7 गतेसम्म हुने आइसिसी पुरुष अन्डर-19 विश्वकप एसिया छनौटको तयारी स्वरूप यो सिरिज खेलेका हुन्। प्रतियोगिताको पहिलो दिन नेपालले मूलपानीको तल्लो मैदानमा युएईको सामना गर्नेछ भने माथिल्लो मैदानमा ओमन र अफगानिस्तानसँग खेल्ने तालिका छ। लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिता 2081 को उपाधिका लागि दाङ र रूपन्देहीले प्रतिस्पर्धा गर्ने भएका छन्। गोराई क्रिकेट रङ्गशालामा आज सेमिफाइनलका खेल सकिएसँगै फाइनल खेल्ने दुई टोलीको टुङ्गो लागेको हो। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजनामा भइरहेको प्रतियोगिता अन्तर्गत आजको खेलमा कपिलवस्तुलाई 6 विकेटले हराउँदै दाङले फाइनल यात्रा तय गर्यो। कपिलवस्तुले दिएको 92 रनको सामान्य लक्ष्य दाङले 17.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको कपिलवस्तुले 18.3 ओभरमा सबै विकेट गुमाउँदै 91 रन बनाएको थियो। कपिलवस्तुका लागि महेश शर्माले 15, आकाश त्रिपाठीले 14 र अर्जुन कुमार तेलीले 13 रन बनाएका थिए। बलिङमा दाङका तुलबहादुर थापाले 3 ओभरमा 13 रन खर्चेर 4 विकेट हात पारे। दिनेश बोहराले एक मेडनसहित 3 विकेट लिए। दाङका लागि कप्तान सुशान्त सिंह थापा र दिनेश बोहराले 29 रनको ओपनिङ साझेदारी गर्दै जितको आधार तयार गरे। सुशान्तले 24 बलमा 21 रन बनाए। शिशिर डिसी 20 रनमा अभिजित रहँदा हेमराज सापकोटाले 10 रनको योगदान गरे। कपिलवस्तुका शिवकुँवरले 4 ओभरमा 8 रन खर्चेर 2 विकेट हात पार्दा आकाश त्रिपाठी र रौनक श्रीवास्तवले 1-1 विकेट लिए। यसैगरी आजै भएको अर्को सेमिफाइनलमा रूपन्देहीले बर्दियालाई 7 विकेटले हराएको छ। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बर्दियाले दिएको 77 रनको सामान्य लक्ष्य पछ्याएको रूपन्देहीले 9 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्दै फाइनल पुगेको हो। बर्दियाका निर्मल गुरुङले 43 रन बनाए। बर्दियाको पारी धराशायी पार्न कृष्ण कार्कीले 3.4 ओभरमा 1 मेडनसहित जम्मा 7 रन मात्रै खर्च गरेर 5 विकेट हात पारे। जवाफमा रूपन्देहीका लागि कप्तान देव खनाल र मृणाल गुरुङले पहिलो विकेटका लागि 33 रनको ओपनिङ साझेदारी गरे। देव खनालले 21 र मृणालले 25 रन जोडे। बलिङमा बर्दियाका लागि सनम बुढाले 4 ओभरमा 30 रन खर्चेर 3 विकेट लिएका थिए। नेपाल सुपर लिग अन्तर्गत आज भएको खेलमा धनगढी एफसीले पोखरा थन्डर्स एफसीसँग गोलरहित बराबरी खेलेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमले गोलका अवसर सदुपयोग गर्न नसक्दा 1-1 अङ्कमा चित्त बुझाएका हुन्। खेलमा आज धनगढीले 4 परिवर्तन गरेको थियो। प्रशिक्षक खुआन म्यानुअल मार्टिनेजले जज प्रिन्स कार्की, एल जाउएनी, रामवाजी र अमृत श्रेष्ठलाई बेन्चमा राखेर युवा खेलाडीलाई अवसर दिएका थिए।
खेलको 8औं मिनेटमा समीर तामाङको प्रहार आकाशियो, तर खेल अघि बढ्दै जाँदा दुवै टिमको अग्रपंक्ति चल्न सकेन र पहिलो हाफमा दुवै टिमले राम्रो मुभ बनाउन सकेनन्। यद्यपि 36औं मिनेटमा ब्राजिली फरवार्ड सर्जियो बार्बोजाको प्रहार गोलकिपरले क्लियर गरेका थिए। दोस्रो हाफ तुलनात्मक रूपमा रोमाञ्चक देखियो। 50औं मिनेटमा धनगढीका अहमद हिजाजीको हेडर गोलकिपर गुलियन प्रिसोले बचाएका थिए। अर्को मिनेटमा सुधिल राईले बायाँ खुट्टाले गरेको प्रहार पहिलो बारको नजिकैबाट बाहिरिएको थियो। पोस्टको नजिकै पोखराले पाएको फ्री किकमा सुरजको प्रहार फेरि आकाशिएको थियो। दुवै टिमले कमै अवसर पाएको भए पनि सदुपयोग भने गर्न सकेनन्। 67औं मिनेटमा हिजाजीले राम्रो मुभ बनाएर पोखराको टोलीलाई खतराको सङ्केत गरेको भए पनि डिफेन्डरले उनको अट्याक निस्तेज पारेका थिए। पोखराको खेलमा आज प्रिसो उत्कृष्ट साबित भए। उनले 71औं मिनेटमा दुई उत्कृष्ट बचाउ गरे। खेलको 20 मिनेट बाँकी रहँदा दुवै टिमले रणनीतिक परिवर्तन गरे पनि गोल भने हुन सकेन। अन्तिममा जर्ज प्रिन्स कार्कीको प्रहार दोस्रो बार नजिकैबाट बाहिरिएपछि खेल गोलरहित बराबरी बनेको हो। यो बराबरीसँगै धनगढीले 3 खेलबाट 5 अङ्क बनाएको छ भने पोखराले 4 खेलबाट 4 अङ्क नै जोडेको छ। लिगमा भोलि एफसी चितवनले ललितपुर सिटीको सामना गर्नेछ। शहीद स्मारक बी डिभिजन लिगमा झापा फुटबल क्लबले अन्नपूर्ण क्लब आरसिटीलाई हराएको छ। सादो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा झापाले आरसिटीलाई 2-1ले हराएको हो। प्रतिस्पर्धात्मक खेलमा झापाले राम्रो सुरुवात गर्यो। उसले 20औं मिनेटमा प्रदीप बुढाथोकीको गोलबाट अग्रता बनाएको हो। 25 यार्ड बक्सभित्र बल नियन्त्रणमा लिएका सन्जोग खपाङ्गी मगरलाई आरसिटीका सुरज गुरुङले फाउल गरेपछि झापाले पेनल्टीको अवसर पाएको थियो। पेनल्टीमा प्रदीपले झापालाई अग्रता दिए। त्यसैगरी खेलको 42औं मिनेटमा नै झापाले अग्रता 2-0मा पुर्याएको थियो। रबिन बोहराको क्रसमा प्रदीप बुढाथोकीले घनश्याम तामाङ र सुरजलाई छक्क्याएर गोलकिपर बिट गर्दै मिलाइदिएको पासमा मनिष लिम्बूले गोल गरेका हुन्। यससँगै पहिलो हाफमै आरसिटी 2 गोलले पछि पर्यो। दोस्रो हाफमा फरक रणनीति साथ मैदान फर्किएको आरसिटीले 1 गोल फर्काउन सक्यो। उसका लागि 55औं मिनेटमा प्रज्वल गुरुङले गोल गरेर खेललाई 2-1मा पुर्याएका थिए। उनलाई कप्तान अजित गुरुङले पास मिलाइदिए। आजको जितसँगै झापाले 5 खेलबाट 7 अङ्क बनाएको छ। आरसिटीको 5 खेलबाट 4 अङ्क मात्रै छ। त्यसैगरी आजै भएको दोस्रो खेलमा भने ब्रिगेड बोइज क्लबले टुसाल युथ क्लबलाई 1-0ले हराएको छ। खेलको पहिलो हाफ बराबरीमा सकिएको भए पनि दोस्रो हाफमा विजय उराउले गोल गरेपछि ब्रिगेड बोइजले टुसाललाई हराएको हो। आजको जितसँगै ब्रिगेडले 5 खेलबाट 7 अङ्क बनाएको छ। पराजित टुसालको 6 अङ्क छ। बी डिभिजनमा आज 5औं चरण सकिएको छ। लिगको छैटौं राउन्ड 29 गते सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।